एमसीसीका गोलकिप्पर बन्दै सभामुख अग्निप्रसाद सापकोटा। एमसीसी टेबल गर्न रोक्न सभामुखले निकाले गजबको कायदिया। माओवादी केन्द्रले बोलायो केन्द्रीय समितिको बैठक, एमसीसी बारे छलफल हुने। एमसीसीकै कारण यसरी स्थगित भयो प्रतिनिधि सभाको बैठक। बालकोटमा केपी शर्मा ओली र काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बीच 2.5 घण्टा छलफल। एमसीसीदेखि गठबन्धनको कुराकानी। एमसीसीमा तरङ्ग, दलगत स्वार्थका कारण संसद भयो बन्धक। गठबन्धनका दललाई एकीकृत समाजवादीको आह्वान, एकबद्धता भएर निर्वाचनमा सहभागी हौँ। प्रतिनिधि सभा बैठक फागुन 2 गतेसम्म बस्ने, आजको बैठक भने स्थगित। इमर्जिङ नेपालको आइपिओ आजदेखि कति दिन आवेदन दिन मिल्छ त्यसबारे पुरा जानकारी। चीनले नेपालको सीमा मिचेको सरकारद्वारा स्वीकार। निर्वाचन अघि नै एसईई परीक्षा तालिका 1-2 दिनमै आउने। क्रिप्टोकरेन्सी र नेटवर्किङ मार्केटमा नलाग्न नेपाल सरकार र राष्ट्र बैङ्कको आग्रह। विराटनगरलाई बर्ड फ्लू रोग प्रभावित क्षेत्र घोषणा गरिने। यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूसरहको अधिकार दिएर गल्ती गर्नुभएको एमाले नेता महेश बस्नेतको गम्भीर आरोप। नेप्सेमा दोहोरो अङ्कको गिरावट, मूल्यमा तीव्र उतार र चढाव। सहमति बिना एमसीसी अगाडि बढाइए गठबन्धन स्वतः ध्वस्त हुन्छन्, माओवादी केन्द्रका नेता देव गुरुङ। राप्रपा छोड्ने निर्णयमा पुनर्विचार गर्न नेता कमल थापालाई राजेन्द्र लिङ्गदेलको आग्रह। सभामुखलाई मुआवेक लगाउने अवस्था आउन सक्ने एमाले नेता महेश बस्नेतको ठम्ब्याई। सांसदको सम्भावित कार्यसूची प्रकाशित, एमसीसी कार्यसूचीमा परेन। 17,000 शिक्षकका लागि 2,40,000 आवेदन दर्ता। सरकारले सीमा समस्या कूटनीतिक पहलबाट समाधान गर्ने सञ्चार मन्त्री कार्कीको भनाई। स्थानीय तहको निर्वाचन मिति घोषणा भएसँगै आयोगको तीव्र तयारी। सभामुख अग्निप्रसाद सापकोटाले बोलाए कार्यव्यवस्था परामर्शको समितिको बैठक। नेपालमा पछिल्लो 24 घण्टामा थप 1957 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 11 जनाको मृत्यु। सत्ता गठबन्धनसँग एमाले एक्लै चुनावमा प्रतिस्पर्धा गर्न तयार भएको जानकारी। देउबा र प्रचण्डलाई कारबाही गर्न नेता भीम रावलको माग। प्रचण्डको फर्मुला आफआफ्नो सुरक्षित राखेर एमाले जितेको स्थानीय तहमा भागबण्डा। चुनावको घोषणा भइसकेपछि एमसीसीको च्याप्टर क्लोज भयो। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी। प्रचण्डको दोहोरो नीतिका कारण पार्टीभित्र चर्को आलोचना, चुनावमा घाटा हुने ठम्याई। फुटको सङ्घारमा राप्रपा हिन्दूवादी दल खोल्दै नेता कमल थापा। र एमसीसीलाई रोक्नको लागि गोलकिपर जस्तै सभामुख अग्निप्रसाद सापकोटा अगाडि। एमसीसी टेबल गर्न रोक्न सभामुखले निकाले गजबको आइडिया। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, तपाईहरूमा आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई टेबलै नहुन दिन विभिन्न उपायहरू अपनाइरहेका छन्। यसैबीच सरकारले American Millennium Challenge Corporation MCC बुधबारको संसद बैठकमा टेबल गर्ने तयारी गरिरहेका बेला मङ्गलबार राति नै बैठक स्थगित सभामुख अग्निप्रसाद सापकोटाले गरेका छन्। बुधबार 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फागुन 2 गतेसम्मका लागि स्थगित गरिएको छ। एमसीसीकै कारण प्रतिनिधि सभा बैठक 6 पटक स्थगित भएको छ। यसअघि 16 गते बोलाइएको बैठक पनि 15 गते राति स्थगित गरी 26 गते बुधबारका लागि बोलाइएको थियो। एमसीसी विवादका कारण स्थगित भए पनि अघिल्लो पटक कोरोनाका कारणलाई देखाएको थियो भने यसपटक विशेष कारणवश स्थगित भनिएको छ। बुधबार 1 बजे बोलाइएको प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची बाहिर ल्याइएको थियो भने जसमा थारू आयोगको तेर्सो वार्षिक प्रतिवेदन पेश गर्ने र पूर्व सांसदको प्रतिनिधि निधनप्रति शोक प्रस्ताव पारित गर्ने विषय समेत समावेश रहेको थियो। एमसीसी संसदमा टेबल गर्ने विषय कार्यसूचीमा राख्ने नराख्ने निर्णय गर्न सभामुख अग्निप्रसाद सापकोटालाई बैठक बस्नु 2 घण्टा अघि बुधबार 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका थिए। मंगलबार दिउँसो कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर बुधबारको संसद बैठकमा एमसीसी टेबल गर्ने बताएका थिए। कानुन मन्त्री बाहिरिएपछि सभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक समय तोकेका थिए भने प्रधानमन्त्री शेरबहादुर देउवाको सन्देश लिएर आएका मन्त्री बडुलाई एमसीसी टेबल गर्न अझै हतार नभएको भन्दै सभामुख अग्निप्रसाद सापकोटाले दलीय सहमतिपछि मात्रै टेबल गर्न आग्रह गरेका थिए। तर सरकारको अटेराइपछि करिब 45 मिनटको भेटपछि सभामुखको सन्देश लिएर कानुन मन्त्री बडु प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न पुगेका थिए। दर्शकबिन, अन्तत यति बेला एमसीसी पास हुन नदिनको लागि सभामुख अग्निप्रसाद सापकोटाले बैठक नै रोकिदिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। सत्तारूढ दल काङ्ग्रेसमा संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका कोइराला सांसदको प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निजी निवास बालकोट पुगेका हुन्। दुई नेताबीच करिब 2.5 घण्टा छलफल चलेको कोइराला निकट स्रोतले जानकारी दिएको छ भने दुई नेताबीच करिब 2.5 घण्टा छलफल चलेको थियो। अहिलेको राजनीतिक अवस्था एमसीसी सांसद सुचारू गर्ने विषयमा केन्द्रित भएर छलफल भयो नेता कोइराला निकट स्रोतले बताएको छ। केपी शर्मा ओलीले एमसीसीको विषयमा काङ्ग्रेसको धारणामा आफूहरू सकारात्मक नै रहेको जवाब दिएको कोइराला निकट स्रोतले बताएको छ। केपी शर्मा ओली सांसद सुचारू गर्ने विषयमा आफूहरू सकारात्मक नै भएको तर आफूहरूले उठाउँदै आएको विषयलाई सम्बोधन हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा तालिका 1-2 दिनभित्रै प्रकाशित गर्ने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका परीक्षक नियन्त्रक अर्जुन रायमाझीले परीक्षा तालिका सार्वजनिक गर्ने अन्तिम तयारी भएको जानकारी दिँदै आज बुधबार वा भोलि बिहिबार मात्रै तालिका सार्वजनिक हुने उनले बताएका छन्। दर्शकबिन, यता भने फेरि पनि नेपाल राष्ट्र बैङ्कले कोही पनि व्यक्ति छोटो समयमा नै धेरै कमाउन सकिन्छ भन्ने प्रलोभनमा परेर क्रिप्टोकरेन्सीसँग सम्बन्धित लगानी नेटवर्क मार्केटिङको व्यवसायमा नलाग्न चेतावनी दिएको छ। पछिल्लो केही समय यतादेखि नेपालमा बसेर वा विदेशमा बस्ने नेपालीहरू पनि यस्तो व्यवसायमा आबद्ध हुन थालेको भन्दै नेपाल राष्ट्र बैङ्कले विज्ञप्ति समेत जारी गरेर सचेत गराएको छ। दर्शकबिन, यसैबीच यता इमर्जिङ नेपाल लिमिटेडको आइपिओ आज माघ 26 गतेदेखि निष्कासन हुँदैछ। कम्पनीले 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता आइपिओ जारी गरेको हो। कम्पनीले निष्कासन गरेको कुल 5,55,000 किता सेयर मध्ये 2% कर्मचारीलाई र 5% सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेको छ। बाँकी 5,16,708 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिन सक्ने बताइएको छ। सो आइपिओमा छिटोमा फागुन 1 गते र ढिलोमा फागुन 11 गतेसम्म आवेदन दिन सकिने, लगानीकर्ताले न्यूनतम 10 कितादेखि 1000 कितासम्मका लागि आवेदन दिन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी परित्याग गर्ने निर्णय फिर्ता लिन पूर्व अध्यक्ष कमल थापालाई आग्रह गरेका छन्। आफूलाई महाधिवेशनमा हराउने निर्मल निवासमाथि छानबिन गर्नुपर्ने माग सुनवाई नभएको भन्दै थापाले मंगलबार दिउँसो गृह जिल्ला हेटौडा पुगेर आफू राप्रपाबाट अलग भएको घोषणा गरेका थिए। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधार गरेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनाइ नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ, कमल थापाले बताएका छन्। थापाले यो निर्णयलाई अनपेक्षित र आश्चर्यजनक भन्दै लिङ्गदेनले पुनर्विचार गर्न समेत आग्रह गरेका छन्। हामी उहाँसँग निरन्तर संवादमा थियौँ। ट्र्याक 1 ट्र्याक 2 संवाद भइरहेको अवस्थामा उहाँले अन्यासै यस्तो निर्णय लिए गर्दा दुखी भएको उनले बताएका छन्। उहाँले आफ्नो निर्णयमा पुनर्विचार गर्नुहुन्छ, अध्यक्ष लिङ्गदेनको भनाइ उद्धृत गर्दै प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा थप 1957 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 11 जनाको मृत्यु भएसँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,838 पुगेको छ। मंगलबार 5,103 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 36,100 81 जना सक्रिय संक्रमित रहेका छन् भने गत 24 घण्टामा 8588 PCR तथा 4105 एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले एमसीसी बारे पत्रचार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डलाई कारबाही गर्नुपर्ने बताएका छन्। सोमबार सङ्घीय सांसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनले सोबारे छानबिन गर्न पनि समितिसँग आग्रह गरेका छन्। उनले प्रतिनिधि सभा विचाराधीन सो विषयमा पत्रचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति समेत जनाएका छन्। राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सो सम्झौता अनुमोदन गर्छौँ भनेर प्रधानमन्त्री देउबा र पूर्व प्रधानमन्त्री दाहालले एमसीसीलाई पत्रचार गरेको भनी दुवै नेताहरूलाई कारबाही गर्नुपर्ने उनले बताएका छन्। उनले भने, अहिले भर्खरै यो देशका प्रधानमन्त्री एउटा पार्टीका नेता यो एमसीसी मार्फत कूटनीतिकलाई कसरी कमजोर बनाउँदैछन् र कूटनीतिक क्षेत्रलाई फितलो बनाएर देशको स्वाभिमानमाथि धक्का पुग्दैछ भन्ने ज्वलन्त नमुना हो उनले बताएका हुन्। संयुक्त रूपमा लेखेको पत्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ। यसरी कुनै पनि एउटा देशको प्रधानमन्त्रीलाई एउटा पार्टीको अध्यक्ष अर्थात् पूर्व प्रधानमन्त्री समेत भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर हामी एमसीसी सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो भनियो। यो संसारकै एउटा महत्त्वपूर्ण समिति भएको हुनाले यसमा छानबिन गरेर कारबाही हुनुपर्ने उनले माग गरेका छन्। बैठकमा नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले एमसीसी जस्तो गम्भीर विषयमा खुलस्त छलफल गर्न सांसद सुचारू गराउने वातावरण बनाउन समेत आग्रह गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले एमसीसीको लागि जनमत सङ्ग्रह गरेर अनुमोदन गर्ने वा नगर्ने टुङ्गोमा पुर्याउनु पर्ने बताएका थिए। किराँतीले एमसीसी जस्तो विषयमा बोल्न पनि नसक्ने राजनीतिक दलहरू रहेको भन्दै आपत्ति जनाउँदै एमालेलाई कटाक्ष समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव छविलाल विश्वकर्माले सत्ता गठबन्धनसँग एमाले एक्लै प्रतिस्पर्धा गर्न तयार रहेको बताएका छन्। एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने डरले पाँच दलीय गठबन्धनका नेताहरूले गठबन्धनलाई चुनावसम्मै लैजाने कुरा गरिरहेको भन्दै उनले आफ्नो दल एक्लै निर्वाचन लड्न तयार रहेको बताएका छन्। एमाले तिलोत्तमा नगर कमिटीले आयोजना गरेको तिलोत्तमा नगरपालिकाको शङ्खनगरमा आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रममा सचिव विश्वकर्माले एमाले नै मुलुक र जनताको आशा र भरोसाको केन्द्र बनेको भन्दै अहिलेको सरकार केन्द्र वा प्रदेश कतै पनि देखिन छाडेको उनले उल्लेख गरेका छन्। नेता विश्वकर्माले एमसीसी बारे दोहोरो कुरा गरेर सत्तारूढ दलका नेताले जनतामा भ्रम फैलाउने काम गरेको आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकातिर एमसीसीमा सहमति जनाउँदै अमेरिकाले पत्र लेख्ने, अर्कोतिर जनतामा आफूलाई एमसीसी विरोधी देखाएर दोहोरो चरित्र प्रदर्शन गरेको समेत उनले बताएका हुन्।